स्वागत छ साथीहरू नेपाली स्मार्ट लोकसेवा च्यानलमा। आज पनि म एक विशेष श्रृङ्खला लिएर तपाईहरुसँग उपस्थित भइसकेको छु। आइक्यूका विविध प्रश्न उत्तरको सन्दर्भमा आज म र्याङ्किङ एन्ड अर्डरिङ ट्रिक्स अथवा र्याङ्किङ र अर्डरिङ सम्बन्धी आइक्यू समस्या कसरी समाधान गर्ने, कसरी छिटो समाधान गर्ने भन्नेतर्फ म तपाईहरुलाई आजको यस भागमा प्रस्तुत गर्नेछु। यदि तपाई हाम्रो यस नेपाली स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि नजिकै रहेको बेल आइकन प्रेस गर्दै हाम्रो भिडियो समय पाउनको लागि पनि नछुट्नुहोला। सुरु गरौँ र्याङ्किङ एन्ड अर्डरिङ ट्रिक्सको पहिलो प्रश्नतर्फबाट। यदि ए भन्ने व्यक्ति दायाँबाट आर पोजिसनमा छ र बायाँबाट एल पोजिसनमा छ भने जम्मा सङ्ख्या टोटल सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ ए भन्ने एउटा व्यक्ति छ, यो लेफ्टबाट मैले एल र आर पोजिसन र एल पोजिसन राखेको छु। अब तपाईहरुले यता एल यता आर माने पनि हुन्छ, केही फरक पर्दैन। एल र लेफ्ट र राइट, यताबाट राइट जाने यताबाट लेफ्ट आउने, जसरी माने पनि हुन्छ। यसलाई हेरौँ। अब ए भनेको यो एउटा व्यक्ति छ, यो एलबाट निश्चित पोजिसनमा छ, निश्चित स्थानमा छ, आरबाट पनि निश्चित स्थानमा छ भने यसको टोटल सङ्ख्या चाहिँ जम्मा सङ्ख्या त्यो लाइनमा भएका, त्यो रोमा भएका अथवा त्यो पङ्क्तिमा भएका अथवा जेसुकै भने पनि टोटल सङ्ख्या कसरी निकाल्न सकिन्छ भन्ने कुरा यो फर्मुलाको लागि राखेको। जम्मा सङ्ख्या भनेको टोटल हुन्छ। टोटल भनेको टोटल इक्वल टु लेफ्टबाट यसको एसम्मको पोजिसन, राइटबाट एसम्मको पोजिसन, जसले गर्दा ए दुई पटक दोहोरियो, ए भनेको कुरा दुई पटक भयो, त्यसकारण एक पटक मात्रै हुनुपर्नेमा दुई पटक भएर -1, L plus R -1, दायाँ प्लस बायाँ -1, अगाडि प्लस पछाडि -1, तल प्लस माथि -1, जसरी भने पनि हामीले सम्झिन सक्छौँ। लेफ्ट प्लस राइट -1, अर्थात् बिचको एउटा अङ्क दोहोरिने भएको कारणले -1 टोटल सङ्ख्याको लागि निकाल्न सक्छौँ। अब यसबाट लेफ्टतिरको सङ्ख्या निकाल्न सक्छौँ, राइटतिरको सङ्ख्या पनि इक्वेसनबाट हल गरेर हामी निकाल्न सक्छौँ। अब दोस्रो प्रश्नतर्फ जाउँ। राम एक पङ्क्तिबाट, यो यसैको अब उदाहरणतर्फ गएँ म, बायाँबाट 17औँ स्थानमा छ र दायाँबाट 14औँ स्थानमा छ भने, अर्थात् यो एकातिरबाट 17औँ स्थानमा र अर्कोबाट 14औँ स्थानमा छ, मानौँ यस्तो हेरौँ, यसलाई राइट र लेफ्टलाई हेऱ्यो भने जम्मा सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अहिलेको ठ्याक्कै फर्मुलाबाट हामीले यसलाई हल गर्न सक्छौँ। जम्मा सङ्ख्या भनेको टी हुन्छ, L plus R -1 होइन भनेपछि दायाँबाट प्लस दायाँ प्लस बायाँ -1, अर्थात् 17 प्लस 14 -1 गर्ले यस्तो गर्दा 30 यसको कुल सङ्ख्या जम्मा सङ्ख्या चाहिँ एक पङ्क्तिमा भएको जम्मा सङ्ख्या चाहिँ मानिसहरूको सङ्ख्या 30 हुन जान्छ। अब यसमा बायाँ दायाँ भन्यो भने बायाँ प्लस दायाँ -1, तल माथि भन्यो भने तल प्लस माथि -1, अघि पछि भन्यो भने त्यही हो, अगाडिबाट पछाडिबाट जेबाट भने पनि -1 गर्ने हो, एउटा बिचको दोहोरिन्छ, त्यस कारणले -1 गरौँ। मैले सुरुमा सजिला क्वेसनहरू राख्दैछु ट्रिक्सको लागि। अब थोरै म बिस्तारै बिस्तारै तपाईँहरूलाई अलि अप्ठ्यारो अप्ठ्यारो प्रश्नतर्फ र्याङ्किङ एन्ड अर्डरिङको बिस्तारै अगाडि बढ्दैछु। एउटा लाइनमा 20 जना मानिसहरू रहेका छन्। उक्त लाइनमा निता अगाडिबाट 9औँ स्थानमा छिन् भने निता पछाडिबाट कतिौँ स्थानमा छन्? सेम नै हो। जम्मा मानिस 20 जना छ, अगाडिबाट रहेको स्थान 8 मान्यौँ भने 9 छ र पछाडिबाट एल मान्यौँ भने वाट। हामीलाई थाहा छ total equal to left plus right -1 हो। टोटल भनेको हामीलाई 20 को सङ्ख्यामा दिएको छ, इक्वल टु are भनेको 9 प्लस एल, एल हामीलाई पत्ता लगाउनु छ, पछाडिबाट कति स्थानमा छ भन्ने छ, पत्ता लगाउनु छ -1। अब यसो हेरौँ, 9मा 1 घट्यो 8 भयो, यो 8 चाहिँ अगाडि गरेर घट्दा 20मा 8 घट्यो 12 हुन्छ। एल भनेको कतिवटा 12 पोजिसनमा एलको भ्यालु हामी सल्भ गरेर निकाल्न सक्छौँ। यो सल्भ कसरी गरियो भने यहाँ 20 भयो, 9मा -1 गरेर 8 भयो, 8 अगाडि आएर 20 माइनस 8 भनेको 12 हुन गयो, अथवा एल भनेको 12। अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 4, अलिक म फरक फरक प्रसङ्गतर्फ गइरहेको छु। जम्मा 40 जना भएको लाइनमा हरि रामभन्दा 7 स्थान अगाडि छ। यदि राम अन्तिमबाट 16औँ स्थानमा छ भने हरि सुरुबाट कतिौँ स्थानमा रहेको छ? प्रश्न एकपटक हेरौँ। जम्मा सङ्ख्या 40 छ भएको लाइनमा हरि भन्ने मान्छे रामभन्दा 7 स्थान माथि छ। यदि त्यो भयो हरि रामभन्दा 7औँ स्थानमा छ भने 14 स्थानमा छ भने त त्यो 7औँ स्थानमा छ, किन 7 अगाडि छ, यसको अर्थ अगाडि 7 तर्फ अगाडि छ भन्नु खोजेको। यदि राम अन्तिमबाट, उक्त राम चाहिँ अन्तिमबाट 16औँ स्थानमा छ भने हरि सुरुबाट कतिौँ स्थानमा छ भन्यो। अब हामीले जहिले पनि एउटै व्यक्तिबाट हामीले सल्भ गर्नुपर्छ। यस्तो खालको प्रश्नमा हरि छ भने हरिबाटै टोटल निकाल्नुपर्छ, हरिको दिएको छ भने राम दिएको छ भने रामबाटै निकाल्नुपर्छ। यहाँ हेरौँ त जम्मा सङ्ख्या दिएको छ, राम अन्तिमबाट दिएको छ भनेपछि रामको सुरुको सङ्ख्या निकाल्न सक्छौँ हामी सजिलै। यस्तो खालेमा जहिले पनि हामी यसरी नै जानुपर्छ। जस्तो राम अन्तिमबाट भएको स्थान 16औँ छ, जम्मा सङ्ख्या टी भनेको 40 छ भनेको अब अहिलेको जस्तै फर्मुलाबाट T equal to L plus R minus 1 गर्न सक्छौँ। यसको अर्थ 40 equal to 16 plus R minus 1 भनेको आर भनेको 25 आउँछ। भनेको अब राम अन्तिमबाट 16औँ स्थानमा छ भने सुरुबाट कतिौँ स्थानमा छ त? 25औँ स्थानमा छ। यसको अर्थ राम अगाडिबाट 16 पछाडिबाट 25 स्थानमा छ भने हरि के छ त? रामभन्दा 7 स्थान अगाडि छ। अगाडिबाट राम यदि 25औँ स्थानमा छ भने योभन्दा 7 अगाडि को छ त? हरि छ। स्पष्ट रूपमा भनेको छ हरि रामभन्दा 7 स्थान अगाडि छ, अर्थात् 25 माइनस 7 हुन जान्छ। हरि कतिौँ स्थानमा छ? पहिला हामीले हरिको स्थान पत्ता लगाउनु छ भने सुरुबाटको अगाडिबाटको स्थान पत्ता लगाउनु छ भने रामको स्थान पत्ता लगाउने बित्तिकै ऊ 7 अगाडि छ भन्ने कुरा थाहा हुन्छ। रामको स्थान हामीले कसरी पत्ता लगाउन सक्छौँ? अन्तिमको सङ्ख्या पनि दिएको छ, जम्मा सङ्ख्या पनि दिएको छ। सुरुको सङ्ख्या पत्ता लगाउन सक्छौँ, रामभन्दा सुरुबाट कति स्थानमा छ। रामको सुरुको यो स्थान पत्ता लगाइसकेपछि हामीले के गर्न सक्छौँ त? हरि कतिौँ स्थानमा छ। अब हरिको कतिौँ स्थानमा छ भन्ने कुरा प्रश्नअनुसार हरि रामभन्दा 7 स्थान अगाडि छ, स्पष्ट भनेको छ। तसर्थ हरि सुरुबाट भएको स्थान 25 माइनस 7 गरेर कति हो? 18औँ स्थानमा हो। यसलाई एकदम सर्टकट गर्ने हो भने तपाईँलाई सर्टकट तरिकाले सिकाएँ भने जस्तो यहाँ हेरौँ, 16 प्लस 7 मैले यहाँ देखाएको छु, टी इक्वल टु टी भने टी इक्वल टु 16 प्लस 7, राइटतिर हेऱ्यो भने 16 प्लस 7 हुन जान्छ। यहाँ हेरौँ त किन 16 प्लस 7 हुने भने ऊ अन्तिमबाट 16औँ स्थानमा छ र ऊ 7 स्थान अगाडि छ भनेको त राइट भनेको के हो त? 16 प्लस 7 हुन गयो, 23 हुन गयो। किनभने 7 स्थान अगाडि हुने बित्तिकै 7 एकैचोटि हामीले के गर्न सक्छौँ? जोडेर निकाल्न सक्छौँ। 40 इक्वल टु 23 भयो, प्लस एल माइनस 1 गर्न सक्यौँ, 16 प्लस 7 23 भयो, अर्थात् 40मा 23 घट्यो, 22 घट्यो, माइनस 1 घट्यो, 18। यसरी पनि हामी सर्टकट निकाल्न सक्छौँ। टोटल भनेको right plus left minus 1 हो। राइट भनेको के हो छ? ऊ 16औँ स्थानमाबाट छ, अन्तिमबाट 16औँ स्थानमा छ र 7 स्थान अगाडि छ भनेको अन्तिमबाट अझै 7 स्थान अगाडि भन्नु भयो नि त। ऊ अगाडि हुने बित्तिकै अन्तिमबाट 7 अझै बढ्यो, 23औँ स्थानमा भन्ने भयो नि त। स्पष्ट के भयो भने ऊ अन्तिमबाट 16 छ भने अझै त हरि त के भयो, अझै 7 स्टेप अगाडि छ भने अन्तिमबाट गर्दै गर्दा 16 17 18 हुँदै गएर 23सम्म पुग्छ, अनि प्लस एल माइनस 1 त भइहाल्यो। अनि यसले हिसाब गरे पनि यसरी निकाल्न सक्छौँ। तपाईँले बुझ्नुभयो होला। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ। एउटा लाइनमा गीता पछाडिबाट 8औँ स्थानमा छिन्। लाइनमा गीता 8औँ, यो इन्टरचेन्जवाला हो र यो धेरै साथीहरूले गाह्रो लाग्छ भनेर बेला बेलामा हामी छलफल पनि गर्ने गरेका छौँ यसलाई। एउटा लाइनमा गीता पछाडिबाट 8औँ स्थानमा र निता अगाडिबाट 17औँ स्थानमा छिन्। हेरौँ है, गीता चाहिँ 8मा छन् पछाडिबाट, निता अगाडिबाट 17औँ स्थानमा छन्। यदि उनीहरूले आफ्नो स्थान परिवर्तन गरे भनेको निता गीताको ठाउँमा गएर बसिन्, गीता निताको ठाउँमा आएर बसिन् भने साटासाट गरे भने स्थान मात्रै परिवर्तन गरेको, त्यो पोजिसन चेन्ज भएको छैन, गीता र निताको चेयर चेन्ज भएको मात्रै हो अथवा स्थान परिवर्तन भएको मात्रै हो। पछाडिबाट 14औँ स्थानमा पर्दछन्। अब यदि साटासाट गरिसकेपछि गीता पछाडिबाट 14औँ स्थानमा पर्दछन्, त्यसो भए उक्त लाइनमा जम्मा मानिस कति रहेछन् भन्ने प्रश्न छ। हेरौँ है त, अब निता अगाडिबाट 17औँ स्थानमा छन्, यो स्पष्ट छ, मैले यहाँ फिगरबाट देखाउन लागेको छु। गीता पछाडिबाट 8औँ स्थानमा छन्। यसको अर्थ अब गीता घुमेर निताको ठाउँमा अगाडिबाट 17औँ स्थानमा पुग्छिन् र निता अब त्यसपछि निता चाहिँ के गर्छिन्, फेरि घुमेर गीताको स्थानमा जान्छन् जुन चाहिँ अन्तिमबाट 8औँ स्थानमा छ। अब इन्टरचेन्ज गरिसकेपछि गीता अब निताको ठाउँमा आउँछिन् र अर्थात् सुरुबाट 17औँ पोजिसनमा आउँछिन्। अब हेरौँ त गीता चाहिँ के गर्छिन्, 17औँ पोजिसनमा आइपुग्छिन्। 8औँ पोजिसन अन्तिमबाट 8औँमा थिइन् भने अब निताको ठाउँ भनेको सुरुबाट 17औँ स्थान हो, त्यहाँ आइपुग्छिन्। प्रश्न अनुसार अब उनी पछाडिबाट 14औँ स्थानमा पर्छिन् भनेको छ। अगाडिबाट 17औँ स्थानमा परिन् चेन्ज गर्ने बित्तिकै र पछाडिबाट 14औँ स्थानमा परिन्। अब हामीलाई त अगाडि र पछाडि थाहा हुने बित्तिकै जम्मा सङ्ख्या त निकालिहाल्छौँ। अब हेरौँ है, टी भनेको जम्मा मानिस भनेको टी भनेको गीताको सुरुबाटको स्थान, सुरुबाटको स्थान भनेको कति छ, उनले गीता चेन्ज गरेर 17औँ स्थानमा आइन्, सुरुबाट भनेको 17 छ र प्रश्नले भनेको छ उनी अब पछाडिबाट 14औँ भनेको गीताको पछाडिको स्थान भनेको 14औँ माइनस 1 भनेको लेफ्ट प्लस राइट माइनस 1 नै हो। यसमा इन्टरचेन्ज गर्दा त्यति सम्झिनुपर्छ, गीताको स्थानमा निता जान्छन्, निताको स्थानमा गीता आउँछिन् र गीता 17औँ हुन गइन्, निता 8औँ हुन गइन्।
गीता अगाडिबाट 17औँ, निता पछाडिबाट 8औँ भन्ने स्पष्ट जान्यो भने यो हामी हिसाब गर्न सक्छौँ। यसरी हिसाब गर्दा 30 आउँछ। अर्को प्रश्नतर्फ जाउँ। यही नै हो प्रश्न। यसलाई फेरि मैले बुझाउनको लागि अर्को प्रश्न यसरी राखेँ। एउटा लाइनमा कृष्ण अगाडिबाट 5औँ स्थानमा छन्, कृष्ण अगाडिबाट 5औँ स्थानमा छन्, राम पछाडिबाट 6औँ स्थानमा छन्। अब उनीहरूले फेरि अहिलेको जस्तै ठाउँ साटासाट गरे, पोजिसन सेम तर इन्टरचेन्ज उनीहरूको के चाहिँ आफ्नो पोजिसन मात्रै। अब यसरी गर्दा कृष्ण अगाडिबाट 13औँ स्थानमा पर्छन्, कृष्ण अगाडिबाट 13औँ स्थानमा पर्छन्। अब उनी पछाडिबाट 6औँ स्थानमा पुगे रामको ठाउँमा, अगाडिबाट 13 स्थानमा पर्छन् भनेको 13 प्लस 6 माइनस 1 भइहाल्यो, भनेको 13 6 19मा 1 घट्यो 18, यहाँ जम्मा 18वटा सङ्ख्या छन् भन्ने कुरा स्पष्ट भयो। तर प्रश्नले त्यति मात्रै सोधेन, मैले थोरै कम्प्लिकेटेड बनाउन खोजेको छु। मैले एकपछि अर्को प्रश्नहरू जटिल राख्दै गइरहेको छु, जसले गर्दा तपाईँहरूलाई सिम्पल टु कम्प्लेक्स होस् र सबै कुरा सिक्न सजिलो होस् भनेर मैले तपाईँहरूलाई यसरी राख्न खोजेको हुँ। T equal to L plus R minus 1 हुन्छ, योबाट थाहा भइहाल्यो, हामी 18 आईको जसरी निकाल्न सकिहाल्छौँ। अब जम्मा सङ्ख्या 18 छ। अब राम अगाडिबाट 5औँ स्थानमा पुग्छन्, किनभने पहिला पछाडिबाट 6औँ स्थानमा थिए, राम घुमेर कृष्ण ठाउँमा आए, कृष्ण भनेको अगाडिबाट 5औँ स्थानमा छन्। रामको अगाडिबाटको पोजिसन के छ? 5औँ छ। अब हामीलाई सोधेको पछाडिबाट, अहिलेको फेरि फर्मुला अर्को के छ त? T equal to L plus R minus 1 हो। 18 यसरी हल गरेर हामी 14 निकाल्न सक्छौँ। 18 भनेको एल प्लस 5 माइनस 4, यसरी सल्भ गर्न सक्छौँ। के भने यसमा हामी जम्मा सङ्ख्या पहिला निकाल्नुपर्छ। जम्मा सङ्ख्या निकाल्दा कृष्ण 5औँ स्थानबाट अगाडिको 5औँ स्थानबाट राम भएको ठाउँमा गए, राम जबकि पछाडिबाट 6औँ स्थानमा छन्। कृष्ण यसरी गए, इन्टरचेन्ज नभएको हो, यसरी यो यता गएको यो यता गएको, तर यो चेयर अथवा यो पोजिसन त चेन्ज भएको छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। अर्को प्रश्नतर्फ जाउँ। यसमा अलिक अझै कम्प्लिकेटेड मैले बनाउँदै गइरहेको छु। ए बायाँबाट 15औँ स्थानमा र बी दायाँबाट 6औँ स्थानमा छन्। ए भन्ने बायाँबाट 15 स्थानमा, यो भनौँ बायाँतर्फ भनौँ, यो 15 स्थानमा, दायाँ र बायाँ यताउति गर्दाखेरि फरक चाहिँ पर्दैन, यताबाट दायाँ यता बायाँ माने पनि, तर हामी बायाँ यसरी मानौँ, यो 15 स्थानमा र ऊ बी चाहिँ यताबाट 6औँ स्थानमा छन् र ए र बीको बिचमा 3जना मानिस रहेका छन्। यो ए र बीको बिचमा 3जना मानिस छन् अरे भने त्यो लाइनमा जम्मा मानिसहरू कति थिए? धेरै सङ्ख्या त्यो लाइनमा हुन सक्ने म्याक्सिमम सङ्ख्या पत्ता लगाऊ, धेरैमा भनेको छ। म्याक्सिमम सङ्ख्या पत्ता लगाउनलाई यो 15 पुरै, यो 3 पुरै अनि यो 6 पुरै जोडिदियो भने त कतिजना छ भने ठ्याक्कै थाहा भइहाल्छ। 15 प्लस 3 प्लस 6 भनेको 24 जना। यदि ए पनि नदोहोरिएको, बी पनि नदोहोरिएको, यो ओभरल्यापिङ पनि नभएको, ए ओभरल्यापिङ नभएको, 3जना शुद्ध बिचमा भएको अवस्था भनेको 24 जना। यो धेरै पटक सोध्न सक्ने खालको प्रश्न हो। तर कहिलेकाहीँ ओभरल्यापिङ भएको 24 अप्सनै दिएन अथवा थोरैमा कम्तीमा कतिजनासम्म मान्छे होला नि त्यो लाइनमा, कम्तीमा कतिजनासम्म मिलेर त्यो लाइनमा कम्तीमा थोरैमा कतिजना सङ्ख्या होला भनेर पनि सोध्न सक्छ। त्यो बेलामा ओभरल्यापिङ छ भन्ने सम्झिनु पऱ्यो। यता ओभरल्यापिङ भयो, यता ओभरल्यापिङ भयो। म तपाईँलाई त्यो ओभरल्यापिङ भएको देखाउन खोज्दैछु। त्यही नै केस हो, माथिको प्रश्नै हो, तर कम्तीमा थोरैमा भनेको खण्डमा थोरै फरक छ। अब यो अहिले भनिसकेँ, यताबाट 15औँ पोजिसनमा छ ए भन्ने कुरा, बायाँबाट 15औँ पोजिसनमा छ, बी 6औँ पोजिसनमा छ, बिचमा 3जना छन् भनेको त यो पुरै 3 पनि ओभरल्यापिङ भयो, यो बी पनि ओभरल्यापिङ भयो, यो ए पनि ओभरल्यापिङ भयो, किन योसँग ओभरल्यापिङ भयो, योसँग ओभरल्यापिङ भयो, यो 3 पुरै ओभरल्यापिङ भयो भनेको त कम्तीमा पत्ता लगाउनु त ओभरल्यापिङ त हटाउनु पऱ्यो नि त। ओभरल्यापिङ भएका छन् सबै ती मान्छे नै दोहोरिएका छन्, यहाँ बिचमा ती मान्छे नै दोहोरिएका हुन्, अगाडि पछाडिको जम्मा मान्छे कम छन् भनेर मान्दाखेरि अहिलेको जस्तो सजिलो छैन। यो 15 यो 6 भयो, अब यसबाट एउटा बी हटाउनु पऱ्यो, ए हटाउनु पऱ्यो, 2 घटाउनु पऱ्यो, त्यसरी बिचको 3 घटाउनु पऱ्यो, 5 हटाउनु पऱ्यो, भनेको 15 प्लस 6 माइनस 5 गर्न पऱ्यो। यो ए बी एउटा दोहोरिएको, ए एउटा दोहोरिएको, यो दोहोरिएको, किनभने बी हेर्नु त ए कोसँग मान्छेसँग बी दोहोरिया छ, एसँग पनि यो दोहोरिएको छ, अनि यो 3 त पुरै दोहोरिएको देखिन्छ। त्यस कारणले 3जना ओभरल्यापिङमा परेका छन्, त्यो स्पष्ट भनेको छ। र ए र बीलाई दुई पटक जोडिएकाले 5 घटाउनुपर्छ, जसले गर्दा 15 6 21, 21बाट 5 घटायो, 16 आइपुग्यो। यसरी हामी गर्न सक्छौँ। आजको श्रृङ्खला कस्तो लाग्यो? पार्ट 2 यो ऱ्याङ्किङ एन्ड अर्डरिङको जुन पार्ट 2 मैले लिएर आउने नै छु। आजको लागि पुरै प्रश्न सकिसकेका छैनन्, अर्को भाग छिटै लिएर आउने जानकारी गराउँदै आजको यस श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। नमस्ते, स्मार्ट लोकसेवा च्यानल, नेपाल स्मार्ट लोकसेवा च्यानल हेर्दै गर्नुहोला। बिदा हुन्छु, नमस्कार।